बस्ती हो यो काठमाडौँ हो, स्वाभिमानी नेपालीको राजधानी यो हो मुटु। लाखौँ नेपालीहरूको बस्ती हो यो काठमाडौँ हो, स्वाभिमानी नेपालीको राजधानी यो हो मुटु। ठुल्ठुला महलहरू छन् करोड करोड खर्चका, ठुल्ठुला महलहरू छन् करोड करोड खर्चका, चिल्ला गाडी गुड्दछन् विलासिताले रङ्गेका। तर छैन रति ध्यान सामाजिक काममा, धरती डामाडोल भो बिग्रियो वातावरण। सडक गल्ली महल पेटी फोहोरले दुर्गन्ध छन्, सडक गल्ली महल पेटी फोहोरले दुर्गन्ध छन्। के हेरेर बस्छ सरकार सहरवासी भन्दछन्। म पनि हो अपराधी मेरो पनि गल्ती छ भन्ने सोचे छैन, लौ घमण्डले नै पूर्ण छ। पढ्या लेख्या छैन र को को भन्दा को कम छन्, पढ्या लेख्या छैन र को को भन्दा को कम छन्। डाक्टर इन्जिनियर पाइलट ठुल्ठुला हाकिम छन्। सामाजिक काममा चासो दिने थोरै मात्र छन्, आफ्नै घरको बैठक कोठा सिँगार्नमै व्यस्त छन्। सन्तानकै लागि भए नि एकपल्ट लाउ मन, सन्तानकै लागि भए नि एकपल्ट लाउ मन। आफै हिँड्ने बाटोमा लो खाल्डो आफै नखन। हातमा हात काँधमा काँध मिलाई आऊ, हातमा हात काँधमा काँध मिलाई आऊ। गाउँछु गीत साथीभाइ स्वरमा स्वर मिलाऊ, म गाउँछु गीत साथीभाइ स्वरमा स्वर मिलाऊ। र अहिलेलाई बागमती हुँ बागमती, सृष्टिको हुँ जिन्दगी, मेरा कथा धेरै छन् सबै भनौँ कि, मेरा कथा धेरै छन् सबै भनौँ कि। कञ्चन थिए शुद्ध थिए जलको सङ्गीत भर्ने, ऋषि मुनि मेरै छेउमा बसेर ध्यान गर्ने। मेरो जलमा तीर्थाटनको पावन कथा चल्थ्यो, मेरै नामले सबको मनमा दीपक ज्योति बल्थ्यो। बागमती हुँ बागमती, सृष्टिको हुँ जिन्दगी, मेरा कथा धेरै छन् सबै भनौँ कि, मेरा कथा धेरै छन् सबै भनौँ कि। तर आज थकित छु म शोकमा डुबेकी छु, प्रदूषणले बाँध्यो मलाई रुँदै लुकेकी छु। मानिसको स्वार्थ अनि लापरवाही बोक्दै बाध्य छु म बाँच्न आफ्नो अस्तित्वलाई खोज्दै। बागमती हुँ बागमती, सृष्टिको हुँ जिन्दगी, मेरा कथा धेरै छन् अझै भनौँ कि, मेरा कथा धेरै छन् अझै भनौँ कि। कहाँ गयो त्यो जमाना मुस्कुराई हाँस्थे, स्वतन्त्र त्यो जिन्दगी म कञ्चन भई बाँच्थे। किन आज फोहोरको भारले घेरिएको, हृदयमा मात्र विषम कथा कोरिएको। बागमती हो बागमती, सृष्टिको हो जिन्दगी, मेरा कथा धेरै छन् सबै भनौँ कि, मेरा कथा धेरै छन् सबै भनौँ कि। मानिस तिमीले सोच्यौ कहिले मेरो वेदनालाई, बाँध्न सकु सजीवता दिने। आँखाले भएन, चस्मा ल्याइन। बाँध्न सकु सजीवता दिने जल बगाई, बिग्रिने त तिमी तर घोका किन मलाई, तिम्रो लापरवाहीले लुट्यो मेरो सपनालाई। बागमती हुँ बागमती, सृष्टिको हुँ जिन्दगी, मेरा कथा धेरै छन् सबै भनौँ कि। नदीसँग तिम्रो जीवन टाँसिएको बुझ्नु, सफाई र संरक्षण नै भविष्य हो लेख्नु। बागमतीलाई फर्काउने सामर्थ्य छ तिम्रो, सङ्घर्षमा जुट्न सके सबै राम्रै राम्रो। बागमती हो बागमती, सृष्टिको हो जिन्दगी, मेरा धेरै छन् अझै भनौँ कि नदी नाला संरक्षणको प्रतिज्ञामा लाग्नु, शुद्ध जल प्रकृतिको प्राण हो भनी बुझ्नु, सफाईको अभियानले नयाँ युग ल्याउँछ, थोपा थोपा प्रयत्नले जीवन ज्योति बल्छ। बागमती हो बागमती सृष्टिको हो जिन्दगी, मेरा कथा धेरै छन् अझै भनौँ कि, मेरा कथा धेरै छन् सबै भनौँ कि, मेरा कथा धेरै छन् अझै भनौँ कि।
यहाँहरूको साथ सहयोग समन्वयले गर्दा नै आज हामी 25औं हप्तासम्म आइपुगेका छौँ। आज सम्मान हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमन व्यक्त गर्दछु र उहाँहरूलाई एकचोटि जोरदार तालीका साथ सम्मान व्यक्त गर्दैन यहाँहरू सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्दछु। र सम्मानित नहुँदैमा योगदानको कदर हुँदैन भन्ने कुरालाई व्यक्तिगत रूपमा मैले बुझेको छैन र यो अभियानलाई एउटा उचाइमा पुर्याउने काममा मैले सम्मान गर्नुपर्ने व्यक्तित्व आज सम्मान हुनुभएको छैन, तर हाम्रो मनसपटलमा हुनुहुन्छ। उहाँको नाम लिन चाहन्छु, उठेर यो सम्मान ग्रहण गरिदिनु होला। गोपाल गणेश दाहाल सर कता हुनुहुन्छ? एकचोटि उभिदिनु होला। उहाँ हाम्रो यो अभियानको हिरो भन्न चाहन्छु, किनभने उहाँको ऊर्जा जुन प्रकारले उहाँले यसलाई टाइम दिनुभयो, म उहाँलाई नमन गर्न चाहन्छु। त्यसै गरी सक्रिय रूपमा सहभागी हुनुहुने तारकेश्वर नगरपालिकामा उहाँको घर छ, हाम्रो टोखामा पूर्व शिक्षक हुनुहुन्थ्यो भूपाल गौतम सर, प्लिज एकचोटि उहाँलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। थुप्रै नाम छन्, म केही साङ्केतिक नाम मात्रै उच्चारण गर्न गइरहेको छु। यसमा कुनै हौसला प्राप्त गरेर यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने अभियानमा छौँ। हामीलाई यहाँले श्रमदान गर्नुभएको छ। धेरैपल्ट धेरै मान्छेले के भनेका छन् भने यो चाहिँ नगरपालिकाले ठुलो खर्च गर्यो भनेको छ। यो केमा त एकदमै गलत कुरा हो। नगरपालिकाले मास्क र पन्जा बाहेक अरू केही दिएको छैन। पिपी दिएको होला, दिनै पर्ने भयो। केही औजारहरू खरिद गरेको होला जो खोलामा जान्छ, र पिपी पनि भगिनी सम्बन्ध स्थापित चीनको एउटा नगरपालिका नाक्सु सिटी म्युनिसिपलले हामीलाई सहयोग गरेको छ। उहाँहरू डेलिगेट्सहरू यहाँ आउनु भएको थियो, अझै सहयोग गर्ने प्रतिबद्धता जनाएर पनि गइसक्नु भएको छ। त्यसकारण यो विशुद्ध श्रमदानमा आधारित यो अभियान यहाँले यसलाई सम्मान गर्नुभएको छ, श्रद्धा गर्नुभएको छ र आदरणीय व्यक्तित्वहरू यो अभियानसँग जोडिनु भएको छ। र पछिल्लो पटक हामीले अनुभूति गरेको यहाँहरू धेरै धेरै महानुभावहरू अझ फेरि जोडिँदै जोडिँदै आउनु भएको छ। यसले हामीलाई थप हौसला प्रदान गरेको छ र हामी 1.5 घन्टा 2 घन्टाको अभियानबाट सिङ्गो खोला सफा गर्छौँ भनेर पनि उत्रेका होइनौँ। हामी सन्देश दिन चाहन्छौँ कि हामीले नगरे कसले गर्ने र आज नगरे कहिले गर्ने। त्यसकारण पनि यो अभियान एउटा सन्देशमूलक हो। हामी घरबाट उठौँ, टोल टोलबाट उठौँ, नगरपालिका त्यसको सहजीकरण गर्न तयार छ, तर यसको निरन्तरता जरुरी छ र बीच बाटोमै यसलाई छोडेर जाने अवस्थामा नगरपालिका छैन। यसलाई हामीले आफ्नो प्रतिष्ठा सम्झेका छौँ। खोला सरसफाइ गर्न, नदी सरसफाइ गर्न वातावरणीय हिसाबले एक प्रकारले हामीलाई त्यसले केही दिन्छ र त्योभन्दा बढी त्यसले हाम्रो मुहारमा लागेको दागलाई सफा गरिदिन्छ। त्यसकारण हाम्रो सभ्यतालाई यसले उजागर गर्ने भएको हुनाले यसमा हामीले समय दिनुपर्छ र हामीले भविष्यका पनि थुप्रै प्लानहरू गरिरहेका छौँ। करिडोर खोल्ने सबैभन्दा ठुलो अभियान नगरपालिकाले अगाडि बढाइरहेको छ। कारण खोला पनि सरसफाइ हुन्छ र त्यो खोलाको सभ्यता पनि विकास हुन्छ र हाम्रो लाइफ लाइन क्रिएट हुन्छ। विभिन्न बाटाहरू छन् तर ती साँघुरा हुँदै गएका छन्। त्यसको विकल्प यो करिडोर हो र करिडोरमा हिँड्दाखेरि नाक खुम्च्याएर जान नपरोस्, त्योसँग जोडिएको छ, विकाससँग जोडिएको छ, समृद्धिसँग जोडिएको छ, वातावरण संरक्षणसँग जोडिएको छ। त्यसकारण यति अमूल्य गहनालाई हामीले सरसफाइ गर्नुपर्छ भन्ने अभिप्रायले हामी लागेका छौँ। करिडोर खोलिसकेपछि यसलाई राम्रो बनाउँदै जाने नगरपालिकाको अभियान छ र अब पूर्वाधार विकास हुँदै जाँदा खोलामा फोहोर फाल्नेहरूलाई जहाँका तैँ समाउने र तिनीहरूलाई कानुनी कारवाही गर्ने, दण्ड जरिवाना लगाउने हाम्रो अभियान छ। र सीसीटीभी पनि हामीले जोड्न बिस्तारै मास्टर प्लान गरेर हामी अगाडि बढ्न सक्छौँ। अहिलेको अहिले नगरपालिकाले सक्दैन, विभिन्न सरकारवाला निकायहरू छन्, अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरण लगायतका निकायहरूको अधिकार क्षेत्र स्कोप हो यो। तर नगरपालिकाले यसमा ठुलो लगानी गर्दैछ। यद्यपि नगरपालिकाको मात्रै भूमिकाले नहुने भएको हुनाले यसले समय लिएला। यद्यपि हामीले सीसी क्यामेरा पनि अब जडान गर्नुपर्छ यहाँ, र त्यसका लागि नगरपालिका यसको लागि अगुवाई गर्ने नै छ। र यसलाई व्यवस्थित र निरन्तर गराउनका लागि जनशक्ति परिचालन गर्ने, जनशक्तिहरूलाई एउटा पेमा आधारित जनशक्तिको प्रयोग गर्ने वातावरण, एउटा अभियन्ताहरू, वातावरण के अरे एउटा इन्भाइरोमेन्ट इन्सपेक्टरहरू प्रत्यक्ष रूपमा ठाउँ ठाउँमा खटाएर यसरी फोहोरहरू फाल्ने, भाग्ने अनि घरको फोहोर लिएर आएर पनि राति राति लुकी लुकी खोलामा फाल्नेहरूलाई कारवाही गर्नका लागि पनि हामीले विशेष व्यवस्था, कानुनी व्यवस्था मिलाउनेछौँ। र जबसम्म सम्बन्धित टोलवासी र करिडोरमा बस्ने नागरिक सचेत हुँदैन र फोहोर फाल्नु हुँदैन, फोहोर फाल्यो भने नगरपालिकाले छोड्दैन भन्ने मानसिकता विकास हुँदैन र ऊ आफै स्वयं सहभागी हुन सक्दैन, तबसम्म यो अभियानको कुनै औचित्य हुँदैन। त्यसैले हामीले पटक पटक आह्वान गरिरहेका छौँ, त्यहाँ बस्ने सम्बन्धित करिडोरवासीलाई नै हामीले इन्भल्भ गराउने गरी नयाँ कार्यक्रम लिएर आएर यसलाई व्यवस्थित गर्ने नै छौँ। म धेरै कुरा भन्न चाहदिनँ, नगर प्रमुखजी हुनुहुन्छ, उहाँले पक्कै पनि भन्नुहुनेछ। मलाई मात्र यहाँलाई सम्मान गर्नु छ। यहाँहरू सम्पूर्ण महानुभावलाई फेरि फेरि धेरै धेरै सम्मान व्यक्त गर्दै यो अभियानलाई निरन्तरता दिउँ। यहाँहरूको श्रम, यहाँहरूको सदाशयता र यो अभियानलाई सफल बनाउने जुन मनमा एउटा इच्छा शक्ति छ, त्यो इच्छा शक्तिलाई बरकरार राखिदिनुहोस्। नगरपालिका यसलाई सहजीकरण र सम्मान गर्न तयार छ। यति भन्दै यहाँहरू सम्पूर्ण महानुभावहरूलाई 25औं हप्ताको यो महाअभियानमा हार्दिक सम्मान र धन्यवाद।
हामीलाई नगरपालिकामा भएको नदीहरूलाई कसरी के गर्ने भन्ने कुरा सल्लाह सुझावसहित अगाडि बढ्नुभएकोमा आज 25 वर्ष पार गर्नुभएकोमा सम्पूर्ण यहाँ उपस्थित 25औं हप्ता पार गर्नुभएकोमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका लगायत विभिन्न संस्थाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आउने दिनहरूमा अझ योभन्दा राम्रो हजुरहरूले साथ दिएर सल्लाह सुझाव दियो भने त्यो अनुसार हामी अगाडि बढ्नेछौँ र त्यो अनुसार सम्मान्य हुने व्यक्तिहरूलाई नि अझ त्योभन्दा राम्रोसँग सम्मान गर्ने व्यवस्था मिलाउनेछौँ भन्दै आउने दिनहरूमा यो अझ अगाडि बढेर राम्रोसँग सम्पन्न होस् भन्ने साथै अब हाम्रा प्रमुखले बोल्नुहुन्छ यसो भन्दै अहिले।
पाल आचार्यजीले भन्नुभयो त्यही कुरा नै भन्न खोजिरहेको थिएँ र केही नगरपालिकाबाट कमिटमेन्ट खोजिरहेको थिएँ, त्यो चाहिँ हाम्रो शेरबहादुर विशी प्रमुख प्रशासनिक अधिकारीले भनिसक्नुभयो। त्यसकारण उहाँले नभनेको एउटा मात्रै कुरा चाहिँ म थप्न के चाहेँ भने अब हामी चाहिँ नयाँ कार्यक्रमसहित यो फोहोर मैला सार्वजनिक स्थलमा फ्याँक्ने व्यक्तिहरूलाई कारवाही गर्ने अभियान लिएर आउँछौँ भनेर भनिरहनु भएको छ। त्यो अभियान कसरी प्रभावकारी ढङ्गले नगरपालिकाले एक पैसा पनि खर्च नगरिकन तपाईँ चाहिँ नगरव्यापी रूपमा त्यो दण्ड अभियानलाई लिएर जान सक्नुहुन्छ भन्ने बारेमा तपाईँलाई मैले मेरा केही अनुभवहरू छन्, त्यो अनुभव म तपाईँलाई सेयर गर्नेछु। पक्कै पनि त्यो नगरपालिकाले यो अभियानलाई अगाडि बढाओस्, तर त्यो अभियान बढाउने क्रममा चाहिँ धेरै यो प्रविधिमा अथवा मान्छे डिप्लोय गरेर नगरपालिकाका कर्मचारी प्रहरी खटाएर भन्दा जनसहभागिताबाट गर्न सकिने उपायहरू छन्। त्यो उपायहरू बारेमा म तपाईँलाई भन्नेछु। पक्कै पनि त्यो अभियानले सार्थकता पायो भने चाहिँ अरू नगरपालिकालाई पनि तपाईँहरू प्रेरणाको स्रोत बन्न सक्नुहुनेछ। एउटा मैले त्यो कुरा भन्न चाहेँ। अनि दोस्रो कुरा चाहिँ मैले यो फोहोरको स्रोतमै वर्गीकरण मोहनजीले भन्नुभएको कुराहरू एकदमै धेरै महत्त्वपूर्ण हो। नगरपालिकाले त्यो कुरालाई विशेष ध्यान दिनुपर्छ, घरमै वर्गीकरण गर्ने। तपाईँहरूलाई यसो भनिरहँदाखेरि गएको हामी चाहिँ 6 वर्षदेखि बागमती सफाई अभियानमा छौँ, तर म 10 वर्षदेखि चाहिँ मेरो घरको कुहिने फोहोर चाहिँ म हाम्रो यही नेप्सेमाकै साथीहरू कलेक्सन गर्न आउनुहुन्छ, मैले दिएको छैन। त्यो घरमै व्यवस्थापन गर्न सकिन्छ, धेरै जटिल कुरा पनि होइन। त्यो हरेक घरलाई चाहिँ त्यो बाध्यकारी चाहिँ बनाउनु पर्छ, वर्गीकरण बाध्यकारी नगरपालिकाले बनाउनु पर्छ। र दोस्रो कुरा चाहिँ जसको वर्गीकरण हुँदैन त्यसको फोहोर उठ्दैन, जसले वर्गीकरण गर्दैन त्यो दण्डित हुन्छ। त्यो कुरा चाहिँ नगरपालिकाले त्यो गर्न पाउँछ, सक्छ, अधिकार छ, कानुनै बनाएर गर्नुहोस् भन्छु म।
तर घरमा वर्गीकरण गरिसकेपछि फेरि हाम्रो फोहोर सङ्कलन गर्ने, अहिले त हाम्रो यही फोहोर महिला हरियाली विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूले लगेर फेरि त्यही नगरपालिकाको बञ्चरे डाँडामा ल्यान्डफिल साइटमा एकै ठाउँमा लगेर फ्याँक्ने हो भने वर्गीकरणको अर्थ छैन। त्यो वर्गीकरण गरेको फोहोर चाहिँ, कुहिने फोहोर चाहिँ बञ्चरे डाँडामा जानु भएन। त्यो 4 नम्बर वडा महानगरपालिकाले गरिरहेछ, वडामा सङ्कलन गर्ने उहाँहरू केही साथीहरूले गरिरहनु भएको छ। त्यो अन्यत्र पनि गर्न सकिन्छ, एकैचोटि नगरपालिकाभरि गर्न सकिँदैन भने फेज वाइज ब्यानरबाट वडा वडामा। अब अहिले सक्रिय रूपमा लागेको 11 वडा, उहाँ चाहिँ नगर समितिको, नगर वातावरण समितिको संयोजक पनि हुनुहुन्छ, वडा अध्यक्ष, अनि उहाँकै वडाबाट सुरु गरे हुन्छ वर्गीकरण गर्ने। तर वर्गीकरण गरेको फोहोर उठाउने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले मिसाएर लानु चाहिँ पाउनुहुन्न। मिसाएर लैजानुहुन्छ भने चाहिँ वर्गीकरणको अर्थ छैन। र दोस्रो चाहिँ यहाँ एकजना अब कविता वाचन पनि गर्नुभयो मित्रले, उहाँ ट्रेनिङ दिन्छु पनि भन्नुभयो, उहाँहरूको साथ लिएर घरमै फोहोरको व्यवस्थापन, जसको पुनर्प्रयोग गर्न सकिने, पुनः प्रशोधन गर्न सकिने कुराहरू छ, त्यसबाट सानोतिनो आय आर्जनको काम पनि गर्न सकिन्छ। तर त्यस्ता उत्पादित वस्तुहरू, त्यसबाट उत्पादन भएका वस्तुहरू चाहिँ बजारमा बजार मूल्यमा बिक्री हुने अवस्था चाहिँ हुँदैन, किनभने त्यो फोहोर व्यवस्थापनको लागतमा तयार गरिएका कुराहरू हुन्। त्यसमा नगरपालिकाले केही सहुलियत अनुदान दिएर त्यसको बजारीकरण चाहिँ गरिदिनु पर्ने हुन्छ। फोहोर प्रशोधनबाट उत्पादन गरिएका वस्तुहरूको बजारीकरण चाहिँ बजारमा छोडिदिएर पुग्दैन, उहाँहरूलाई बजारीकरण गर्ने तालिम पनि दिने र उत्पादित वस्तुहरू बजारीकरण गर्ने सँगै प्याकेजहरू लिएर जानुहोस्। हामी नगर सफा राख्न सक्छौँ। तोखा नगरपालिका काठमाडौँ उपत्यकाको सबभन्दा स्वच्छ, हराभरा र वातावरण मैत्री नगर हो भन्ने बनाउन सफल हुनुहोस् तपाईँकै कार्यकालमा, त्यो सम्भव छ। तर त्यसको लागि चाहिँ धेरै ठुलो कमिटमेन्ट चाहिन्छ। इच्छा भएर मात्रै पुग्दैन, इच्छालाई नतिजामा बदल्नका लागि आफ्नो प्रतिबद्धता चाहिन्छ, त्यसमा लगनशीलता चाहिन्छ र त्यो प्रतिबद्धता र लगनशीलता भयो भने यो कुनै महाभारत ठुलो कुरा होइन, रकेट साइन्स होइन, यो संसारमा थुप्रैले गरिरहेको कुराहरू हामी गर्न सक्छौँ, हामी गर्छौँ। र म चाहिँ जहाँ जहाँ बागमती सरसफाइ अभियानको कार्यक्रममा अथवा सियोबाट अन्यत्र जाने गर्छु, त्यहाँ मैले एउटा शपथ ग्रहण गराउने गर्छु। अब आज चाहिँ नाराको काम पनि हुन्थ्यो, त्यो चाहिँ सुरुमै हाम्रो वडा अध्यक्षज्यूले गराइसक्नुभयो, आजका सभाका अध्यक्षज्यूले गराइसक्नुभयो कि मलाई शपथ ग्रहणमा साथ दिनुहोस् भन्ने अनुरोध गरेर मेरो भनाइ टुङ्ग्याउँछु। सबैजना उठेर एकपटक मलाई शपथ ग्रहणमा साथ दिनुहोस्। म मेरो वासस्थान र वरिपरि, कार्यस्थल र वरिपरि, सार्वजनिक स्थल तथा सम्पदा स्थलहरू र नदीनाला सफा राख्छु र तोखा नगरपालिकाको स्वच्छता र पवित्रता कायम राख्न मन, वचन र कर्मले निरन्तर लाग्नेछु। धन्यवाद।
त्यो आत्मसात गरेका छौँ, त्यसलाई सार्थक सिद्ध बनाउनको लागि मलाई साथ दिनुहुने मेरा सारथी, मेरा सहयोगता वडा अध्यक्ष, वडा सदस्य र अन्य टोखावासीहरूमा म तोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। म यो कार्यक्रमको सभापति तर बोल्ने शब्दै छैन। सबैले सम्मान पनि पाइसक्नु भइसकेको छ, सबैको नाम पनि यहाँ उच्चारण भइसकेको छ र भविष्यका हाम्रा कार्ययोजनाहरू पनि यहाँ उजागर भइसकेका छन्। तसर्थ मैले भन्नु ठाउँै छैन। तथापि एज अ नगर प्रमुखको नाताले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने तोखा नगरपालिकाबाट बग्ने मुख्य दुईटा नदी बिष्णुमती र साङ्लेखाेला हाम्रो सभ्यताको प्रतीक हो। तसर्थ यो खोलालाई सफा राख्न सकियो भने तपाईँ हाम्रो गरिमा बढ्छ, तपाईँ हाम्रो प्रतिष्ठा बढ्छ। तसर्थ विभिन्न दिनमा भनेको मात्र जम्मा 10 मिनट दिनुहोस्। मैले बारम्बार हरेक कार्यक्रममा आग्रह गरिरहेको छु, दिनमा 10 मिनट दिनुहोस्। तपाईँले संसार सामाजिक सञ्चारमा तपाईँले सूचना कुनै किसिमको सूचना सम्प्रेषणै गर्न पर्दैन। जसले यो सामाजिक सञ्जालमा लेख्छ नि, ती भाइहरू, ती आदरणीय व्यक्तित्वहरू यो बिष्णुमती सरसफाई अभियान र साङ्लेखोले सरसफाई अभियानमा म आउनको लागि आग्रह गर्न चाहन्छु। र यो हाम्रो एउटा सभ्यताको प्रतीक हो, त्यसलाई सभ्यताको प्रतीकको रूपमा स्थापित गराउनको लागि हामी जुटौँ भन्ने किसिमको म यो आजको 25औं हप्तामा म सबैलाई निवेदन गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। हामी ख्याल ख्यालमै मैले हप्ता गर्ने महिनामा 4 हप्ता, आज भनेको म त 25औं हप्ता भनेको 6 महिना बितिसकेको छ। केही सुधारको सङ्केत आएको छ, तर 25औं हप्तामा पुगिरहँदाखेरि पनि जति हामीले परिकल्पना गरेका छौँ त्यसको परिपूर्ति हुन सकिरहेको छैन भन्ने किसिमका सन्दर्भ पनि छोडिदिएका छौँ। हामी माथिबाट सफा गर्दै आउने अनि जनता फाल्ने जाने भने कसरी सफा हुन्छ बिष्णुमती खोला? अनि फालिसकेपछि त्यही मान्छेले सराप्ने यो प्रवृत्ति हामीमा भएको कारणले गर्दाखेरि हाम्रो देश अत्यन्त प्राकृतिक छठारले भरिएको देश, अत्यन्त विश्वको सुन्दर देश र सराप्ने काम हामी गर्छौँ, बनाउने काम गर्दैनौँ। यो भनेको मतलब हाम्रो जुन भावनालाई, यो किसिमको दृष्टिकोणलाई हामीले आजैबाट त्याग्न सकेनौँ भने हामी जतिसुकै लागौँ। आज म मेयर छु, प्रमुख प्रशासनिक अधिकारी यहाँ शेरबहादुर विशी छन्, आज यहाँ वातावरण शाखाका प्रमुख नरोत्तम राणा हुनुहुन्छ, उपप्रमुख यहाँ वडा अध्यक्ष। आज हामी छौँ, भोलि अर्को 3 वर्ष 3.5 वर्षपछि अर्को आए पनि उस्ता उस्तै भन्ने परिस्थिति भोलि पनि हुनसक्छ। तसर्थ हामी नजुटिकन टोखा सफा हुँदैन। मैले पहिलो कार्यकालदेखि नै यसको शुभारम्भ गरेको, हरेक वडाहरूमा म धेरै पटक आएको छु। यहाँ हाम्रो भनेको मतलब विभिन्न भनेको मतलब सङ्घ संस्था हिमालयन वातावरण संरक्षण प्रणालीले चलाएको अभियान, हाम्रो आचार्य जी हुनुहुन्छ, म भनेको मतलब उहाँको जुन यो विभिन्न कार्यक्रममा धेरै पटकमा आएको छु। हामी त अभियान चलाएका हौँ र हामीले सफा गर्दै जान्छौँ। भोलिपल्ट भनेको मतलब घर घरबाट विभिन्न कोठा कोठाबाट फेरि फोहोर उस्तै भनेको मतलब ती सडकमा देखिन्छ भनेपछि हामीले चालेका पाइलाहरू कसरी भनेको मतलब हामीले सफलता हासिल गर्न सक्छौँ। र अर्को अभियान टोखा नगरपालिकाले लिएर आयो। अब अलिकति नयाँ अवधारणाबाट जाने कि भन्ने किसिमको सन्दर्भ जोडेपछि हामी कौशी खेतीलाई यो जुन अघि कम्पोस्ट मलको विषयवस्तुहरू अघि हाम्रो लीलामणि पौडेलज्यूले पनि यहाँ केही सारार गर्नुभयो। टोखा नगरपालिकाले मलाई लाग्छ हरेक घर घरमा भनेको मतलब अभिप्रेरित गराउनुपर्छ, हरेक घर घरलाई उत्प्रेरणा जगाउनुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले फोहोरलाई वर्गीकरण गर्ने, सेग्रिगेसन गर्ने, त्यो सेग्रिगेसन गर्ने आधार भनेको हामी जुन पहिला त यहाँ खेतीपाती टन्नै थियो, अहिले हामी त्यो खेतीपातीबाट परिवर्तन भएर हामीले घर फलाएका छौँ, कङ्क्रिटको घरहरू। अब कङ्क्रिटको घरमा पनि केही केही कोसीबारी हुन्छ, केही केही भनेको मतलब तपाईँ माथिल्लो हाम्रो कौशीमा अहिले नयाँ हिसाबका भनेको मतलब फलफुलहरू पनि अथवा भनेको मतलब केही तरकारीहरू रोप्न सकिन्छ भन्ने किसिमको सन्दर्भ जोडिसकेपछि टोखा नगरपालिकाले घरकै फोहोर घरमै प्रयोगमा आओस् भन्ने सन्दर्भ जोडेर हामीले कौशी खेतीको अभियान पनि नचलाएका होइनौँ, चलाएका हौँ, तर त्यसले केही हदसम्म न्यूनीकरण त भएको छ, तर 100% न्यूनीकरण भएको छैन। मलाई लाग्छ टोखावासी सबैले नै कौशी खेतीको तालिम प्राप्त गर्नुभएको छ। त्यो दिनुको अर्थ के हो भने घरमै भनेको मतलब कम्पोस्ट बन्न सकोस् र कुहिने फोहोर घरमै उपयोगमा आओस्, नकुहिने फोहोर मात्रै भनेको मतलब तपाईँ भनेको मतलब सम्बन्धित स्थानमा पुगोस् भन्ने किसिमको सन्दर्भ टोखा नगरपालिकाले मेरो पहिलो कार्यकालदेखि नै हामीले जोडेर आइरहेका छौँ र आज पनि हामीले निरन्तर रूपमा गरिरहेका छौँ।
अनुरोध गर्न चाहन्छु भने टोखावासी सबै नलागिकन टोखा सफा हुँदैन। टोखा हाम्रो गौरव हो, हाम्रो प्रतिष्ठा हो, देशै हाम्रो गौरव हो, हाम्रो प्रतिष्ठा हो। टोखा बन्यो भने मात्रै यसको भनेको मतलब उदाहरण दिएर अरूले पनि भनेको मतलब पक्ष पोषण गर्नेछन् र सबै भनेको मतलब एकताबद्ध भएर अगाडि बढ्छ र देशै भनेको मतलब सफा हुन सक्छ। त्यसैले त्यो अभियानमा हामी जुटौँ भन्ने किसिमको म सबैलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र समय घर्किसकेको छ र म के निवेदन यहाँहरूलाई गर्न चाहन्छु भने अघि कुरा आइसकेको छ, अब टोखा नगरपालिकाले यो बिष्णुमती खोला र साङ्ले खोलामा आगामी आर्थिक वर्ष 82-83 मा अन्य बजेट कटाएर भए पनि हामी सिसी क्यामेरा जोड्नको लागि प्रतिबद्ध हुनेछौँ भन्ने किसिमको म यहाँहरूलाई सङ्कल्प गर्न चाहन्छु। अहिले हाम्रो चाहना थियो टोखा नगरपालिकाको करोडौँ बजेट यहाँ भनेको मध्ये परिरहेको छ। अहिले यहाँ यही पुलको अगाडि ढलान भइरहेको छ, यो टोखा नगरपालिकाको लगानी, यही पुल टोखा नगरपालिकाले लगानी गरेको, यो जुन सम्पूर्ण अहिले सडक पिच टोखा नगरपालिकाले गरेको, यसमा भनेको मतलब क्रियाशीलताका साथ हाम्रा वडा नम्बर 11 का वडा अध्यक्ष घनश्याम खड्का, वडा नम्बर 9 का वडा अध्यक्ष रामभक्त घिमिरे, वडा नम्बर 8 का वडा अध्यक्ष रमेश खत्री, वडा नम्बर 10 का वडा अध्यक्ष मचकाजी, मैले सिम्बोलिक नाम लिएको उहाँहरूको भनेको मतलब यसै गरी हामीलाई यी वडा अध्यक्षहरूलाई कोअर्डिनेट गर्ने हाम्रा प्रवक्ता बच्चु बस्याल लगायत भनेको मतलब सिङ्गो जनप्रतिनिधिहरूको प्रेरणा र हामी भनेको मतलब नगर प्रमुख र उपप्रमुखको एउटा भनेको मतलब सार्थक भनेको मतलब सहयोग मार्फत आज भनेको मतलब केही भए पनि मुहार फेर्न सफल भएको छ। यो सफलता भनेको हाम्रो सफलता होइन, टोखावासीको सफलता हो। टोखावासीले हामीलाई उत्प्रेरणा दिनुभएको छ, विकासको मार्गमा अगाडि बढाउनको लागि उहाँहरूले उत्साह दिनुभएको छ। तसर्थ नै यो टोखा नगरपालिका अगाडि बढिरहेको छ। यो महत्त्वपूर्ण कार्यक्रममा टोखा नगरपालिकाको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बुबा आमालाई सलाम गर्न चाहन्छु, धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले जुन हामीलाई उत्साह दिइरहनु भएको छ, अब म के निवेदन गर्न चाहन्छु भने विकासको मार्गमा त टोखा नगरपालिकाले धेरै अगाडि फड्को मारिसकेको छ। अब सबै अभियानमा पनि फड्को मारेर उदाहरणीय नगरपालिका बनाऊ र सबै छिटो दिनमा भनेको मतलब 5 मिनट आफ्नो घर वरिपरि सफा गर्नको लागि अगाडि बढौँ भन्ने किसिमको म निवेदन गर्न चाहन्छु। र आज खुसी पनि लागेको छ, धेरै भाइ बहिनीहरूले, धेरै भनेको अभियन्ताहरूले आज सम्मान पाउनु भएको छ। तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। यो सम्मानले तपाईँहरूलाई अझ म चाँडोभन्दा चाँडो समयमा नै यो भनेको सफाइ अभियानमा पुग्नेछौँ भन्ने किसिमको प्रतिबद्धता भनेको मतलब यो सम्मानले तपाईँहरूलाई भनेको मतलब उजागर गरेको छ। र आज त सम्मान पाउनु भएर भोलि अब 26औं हप्तामा सम्मानित हुने व्यक्तित्वहरूको म फोटो खिच्नेछु। त्यसमा भनेको मतलब को को सम्मान पाउनुभएको छ ती भाइ बहिनीहरू आउनुहुन्छ कि हुँदैन, त्यो बेला मैले भनेको नजिकबाट त्यो अनुगमन गर्नेछु। र अब अर्को 50औं हप्तामा सम्मान गर्दाखेरि आज त हामीले कोही 2 दिन लागेको, 2 हप्ता लागेको, कोही 3 हप्ता लागेको, कोही 1 हप्ता लागेको, कोही 5 हप्ता लागेको, कोही 10 हप्ता लागेको हामीले सम्मान गरेका छौँ। यसलाई के भने अरू पनि यो कार्यक्रम अभियानमा जुटोस् भनेर अबको 50औं हप्तामा जसले 50% यहाँ उपस्थिति देखाउँछ उहाँहरूलाई मात्रै हामी सम्मान गर्नेछौँ। 50% भनेको उपस्थितिभन्दा माथि हुनेलाई मात्रै सम्मान गर्नेछौँ। म यो कुरा यहाँहरूलाई उद्घोष गर्न चाहन्छु, त्योभन्दा तललाई हामी सम्मान गर्ने छैनौँ। किनभने अब एक दिन आउनेले नै प्रमाणपत्र पाउने, 25 हप्ताले नै प्रमाणपत्र उही समान क्याटेगोराइज हुँदैन। जसले अब 50% भनेको मतलब तपाईँ यो अभियानमा जोड्छ, ती अभियानमा जुट्ने साथीहरूलाई मात्रै सम्मान गर्नेछौँ। र जसले खोलैमा छिरेर तपाईँ भनेको मतलब यो 50औं हप्तामा पुगिरहँदा 50औं हप्तासम्म जसले निरन्तरता दिनेछ, हामी फर्स्ट सेकेन्ड थर्ड गरेर मात्रै अब सम्मान दिनेछौँ। आज त हामीले भनेको मतलब 16जनालाई हामीले भनेको मतलब सम्मान गरेका छौँ। अब त्यो क्याटेगोरी किनभने सबैलाई समान हुँदैन सम्मान हुनु, होइन? त्यसैले त्यो क्याटेगोरी गरेर हामी अगाडि बढ्नेछौँ भन्ने किसिमको म यहाँलाई निवेदन गर्छु।
आजको यो भेटघाट र टोखाले पनि 25औं हप्ता चाहिँ सरसफाइ गरेर 25औं हप्ताको एउटा विशेष कार्यक्रम बनाउनको लागि यहाँसम्म ल्याइपुर्याउने उत्प्रेरणा जागृत गर्ने तत्कालीन नेपाल सरकारका मुख्य सचिव आदरणीय व्यक्तित्व लीलामणि सर हुनुहुन्छ। उहाँले बागमती सफाई अभियानमा जुन किसिमको चाहिँ नि नेपाल सरकारको सचिव आफै चाहिँ के अरे बागमतीमा पसेर एउटा उत्प्रेरणा नजगाउनु भएको भए आज पनि बागमती त्यत्तिकै चाहिँ डुङडुङ्गी गनाइराख्थ्यो, बिष्णुमती पनि गनाइराख्थ्यो, हनुमन्ती पनि गनाइराख्थ्यो, टुकुचा पनि गनाइराख्थ्यो। यो उत्प्रेरणाको लागि सबै साथीहरूले हात माथि उठाएर तालीद्वारा उहाँलाई सम्मान गरिदिनको लागि पनि म लगायत म हार्दिक अनुरोध गर्दछु, हार्दिक सम्मान गर्न व्यक्त गर्न चाहन्छु। र उहाँको यो प्रेरणाका कारणले गर्दा उहाँ एउटा नेपाल सरकारको चाहिँ मुख्य सचिव भइसकेपछि यो एउटा लिगल प्रोग्राम बन्यो र सबै चाहिँ निकायहरू चाहिँ खोला नदी र किनारमा पस्नको लागि उत्प्रेरित भए। तर त्यो बेलासम्म, जुन बेलासम्म बागमती सफाई अभियानमा सुरु गरिएको थिएन, भएको थिएन, सरकारी निकायहरूको व्यक्तित्वहरूलाई पनि त्यो एउटा ध्यान आकृष्ट भएको थिएन र सरकारी निकायका राष्ट्रसेवकहरूले पनि यसलाई ध्यान दिएका थिएनन्। अहिले सबै कार्यालयहरूमा त्यहाँका प्रमुख व्यक्तित्वहरूले पहिला कार्यालय पुगिसकेपछि आफ्नो कम्पाउन्डभित्र घुमेर हेर्नुहुन्छ कहीँ फोहोर छ कि भनेर। यो एउटा ठुलो उपलब्धि हो। मलाई लाग्छ आज पनि लीलामणि सरसँग मेरो सुरुमा अलिकति त्यहाँ भेट भएको थियो। मलाई खुसी लाग्छ उहाँहरू जस्तो व्यक्तित्वहरूलाई भेट्दाखेरि। सरले त्यहाँ एउटा पोको भेट्नु भएछ के अरे चाहिँ विष्णुमतीमा चाहिँ खसेको आलो पोको छ, भर्खरै फालेको छ। यत्रो कार्यक्रम हामीले गरेका छौँ, तर हामी कार्यक्रम गरिराख्ने, उहाँहरूले पोको फालिराख्ने हो भने यो अनगोइङ प्रोसेस हुन्छ, यसलाई नियमन गर्नुपर्छ। हामीलाई त थाहा छ नि, हामीले तत्कालीन अवस्थामा करिब करिब यो डेमोक्रेसीको पछिल्लो उदय भएपछि यी सङ्घ संस्थाहरूको उदय भएको हो र घर घरमा गएर फोहोरको पोको तपाईँ दिनुहोस् हामी लान्छौँ भनेर रिक्सामा चाहिँ तपाईँको चाहिँ त्यो एउटा डोरी लगाएर तानेर घर घरबाट फोहोरहरू चाहिँ सङ्कलन गर्न सिकाएको चाहिँ यो एउटा चाहिँ समूह हो, यो एउटा चाहिँ अभियान हो। यो कुनै एक खालको ठेक्कापट्टाको चाहिँ माध्यमबाट यो भएको छैन। यो जनताको भावनासँग जोडिएर चाहिँ आज चाहिँ एउटा राष्ट्र निर्माणको लागि चाहिँ अगाडि बढ्दै गर्दाखेरि त्यहाँ एउटा स्वरोजगार निर्माण भएको छ। करिब 5500 मजदुरहरू चाहिँ त्यो क्षेत्रमा प्रत्यक्ष रोजगार छन् र ती 5500 मजदुरहरूको चाहिँ आश्रित परिवार सहित चाहिँ धेरै मान्छेहरू खाडी मुलुकमा गएर त्यहाँ विभिन्न खालको चाहिँ कठिनाई भोगेर त्यहाँ असफल भएर फर्कनु पर्ने अवस्थाबाट चाहिँ नेपालमा चाहिँ के अरे रोजगार सिर्जना भएर बस्नु भएको छ। यसलाई संरक्षण गरेर यसैमा टेकेर यिनै चाहिँ श्रमजीवीहरूको हातबाट चाहिँ यो राष्ट्र निर्माण गर्नको लागि स्थानीय सरकार, सङ्घीय सरकारहरूले विशेष पहल गर्नुपर्छ र यी मजदुरहरूको लागि, यी श्रमजीवी मजदुरहरूको लागि पनि उत्थानको लागि चाहिँ केही विशेष कार्यक्रम ल्याएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको। लिएर चाहिँ खोला र नदीमा आउँदैन। म उदाहरण दिन चाहन्छु, हामीले चाहिँ काठमाडौँ महानगरपालिकाको कलभट वसुन्धराको चाहिँ त्यो सामाखुसी खोला भन्छ त्यसलाई, त्यहाँनिर हामीले राति 12-1 बजेसम्म ड्युटी बसेर हामीले चाहिँ निकै लामो सङ्घर्ष गऱ्यौँ। हाम्रो निजी क्षेत्रको तर्फबाट हामीले अभियान सञ्चालन गरेर चाहिँ त्यसलाई कन्ट्रोल गर्न चाहिँ कोसिस गऱ्यौँ। हामीले धेरै मान्छेहरूलाई सम्झायौँ, बुझायौँ। हामीले उहाँहरूलाई अनुरोध गर्ने हो, हामीसँग कुनै लिगल पावर थिएन, हुँदैन। र पछि चाहिँ नगरपालिकाबाट रसिदै लिएर राति हामी सँगसँगै ड्युटी बसेर 5 दिन ड्युटी बसिसकेपछि अहिले त्यो फोहोरको एउटा पोका पनि आउँदैन, सफासँग हेर्न जान सकिन्छ। त्यसकारण हामीलाई कारवाही नगरिकन हामी सुध्रिँदैनौँ र हामी धेरै फोहोरी पनि छैनौँ। हामी अत्यन्त राम्रो राष्ट्रमा छौँ, हिमालयन कन्ट्री छ, हाम्रा धेरै स्रोतहरू छन्। हामी धेरै फोहोरी छौँ भनेर हामीले प्रचार गर्नु पनि परेको छैन। हामी आफै फोहोर गर्ने, हामी आफै फोहोरी छौँ भन्ने होइन। त्यस कारणले गर्दाखेरि हामीले थप सफा गर्नको लागि लागेको हो। हामी थप सफा गर्नको लागि चाहिँ हामी लाग्ने हो भने आज यहाँ चाहिँ उपस्थित भएको मान्छेहरूले हाम्रो घरको फोहोर मैला व्यवस्थापन कसरी गरिरहेका छौँ, हामीले अलिकति त्यहाँ हातमा साँची राखेर सोच्नुपर्ने अवस्था छ। किनभने हामीले हाम्रो हातमा आएको फोहोरलाई त हातबाटै व्यवस्थापन गर्नुपर्छ नि। म उदाहरणको लागि चाहिँ यहाँहरूलाई चाहिँ देखाउन चाहन्छु, यहाँहरूले त्यही गर्नुभएको होला। मैले अघि चिया खाएँ, तर मैले डस्टबिन भेटिनँ थियो होला कतै, तर मैले यस्तो बनाएर खोल्तीमा राखेको छु। मैले जहाँ डस्टबिन भेट्छु त्यहाँ लगेर राख्छु, भेटिनँ भने घरमा लगेर आफ्नो डस्टबिनमा राख्छु। म तरकारी किन्दाखेरि चाहिँ बोक्राहरू चाहिँ के अरे छुट्टै राख्छु, त्यो मल बनाउँछु, मैले किन्नुपर्ने पैसा बचाउँछु। र जुन चाहिँ अजैविक फोहोर हो त्यो गनाउँदैन, बोरामा राख्छु, किनभने चामल त हामीले किन्नुपर्छ, महिना पुग्छ अनि गाडी आउँछ पठाउँछु। यसरी फोहोर व्यवस्थापन गर्न र न्यूनीकरण गर्न सकिन्छ। हामीले फोहोर फाल्ने वस्तु हुँदै होइन, यसलाई सदुपयोग गर्नुपर्छ र थोरै मात्रामा मात्रै फोहोर ल्याएको जान सक्यो भनेदेखि।
हामीले चाहिँ त्यो ल्यान्डफिलको चाहिँ एउटा आयु छ, त्यो आयुलाई पनि लामो बनाउन सक्छौँ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। कतिपय मान्छेहरू चाहिँ यहीँ चाहिँ उपस्थित भएका मान्छेहरूमध्ये कति हामी रमिते पनि हुन्छौँ होला। हामी त्यहाँ सफा गर्दै गर्छौँ, माथि घरबाट चाहिँ मान्छेहरू चाहिँ लाइन लागेर हेर्नुहुन्छ। त्यसरी त राष्ट्र बन्दैन, त्यसरी देश बन्दैन। यहाँ सफा हुँदाखेरि मुगु हुम्ला जुम्ला र चाहिँ कालीकोटको मान्छेलाई चाहिँ त्यसले फाइदा गर्दैन। यहाँको मान्छेहरूले नै सफा गर्यो भने यहाँको मान्छेहरूलाई फाइदा गर्छ। त्यस कारणले गर्दाखेरि म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो अभियान निरन्तर हुनुपर्छ। अभियान सुरु गर्ने बेलामा करिब करिब हाम्रो मेयर साहब सरहरूसँग पनि र अत्यन्त क्रियाशील व्यक्तित्व हाम्रो चाहिँ शेरबहादुर विशी सर, उहाँ यहाँको प्रशासकीय प्रमुख भएर आएदेखि नै यो फोहोर मैला र वातावरण संरक्षणमा कसरी चाहिँ यसलाई चाहिँ अलिकति स्वच्छ वातावरण निर्माण गर्न सकिन्छ, यो समाधान हुँदैन। फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षणको काम भनेको समुदायले गर्नुपर्छ, समूहले गर्नुपर्छ, व्यक्तिले गर्नुपर्छ, घरले गर्नुपर्छ, आफ्नो हातले गर्नुपर्छ र विवेकले गर्नुपर्छ, मनले गर्नुपर्छ। यो कुनै ठेक्का पट्टा र चाहिँ यो फलानाले मात्र गर्ने भनेर यो समाधान हुँदै हुँदैन। व्यवस्थित रूपले चाहिँ गर्नको लागि पालिकाहरूले आफ्ना नियम नीतिहरू त बनाउनै पर्छ, त्यसलाई चाहिँ अलिकति फलो गरेर हामी अगाडि बढ्नुपर्छ। र आजैका दिनबाट म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हुन त पालिकाले पनि आफ्नो नीतिमा राखिसकेको छ, फोहोरलाई वर्गीकरण नगरिकन राखेको फोहोरहरू चाहिँ उठ्दैन, उठाउनु हुँदैन, किन भन्दाखेरि यही हो एउटा समाधान भनेर चाहिँ भन्दै म आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।